प्रभुमा प्रिय सम्पूर्ण विश्वासी जनहरूलाई जय मसीह। अनि आज 2062 वैशाख 2 गते यस डिभोसनल मार्फत एक दिन पछि भए पनि यहाँहरू सबैलाई नयाँ वर्षको शुभकामना भन्न चाहन्छु। शुभकामना छ हजुरहरूलाई। परमेश्वरले प्रशस्त यो वर्षमा तपाईहरूको जीवनमा फलहरू फलाउनु भएको होस्। आमेन। हुन्छ, आजको सोचमा हामी जानेछौँ। यो पदहरू चाहिँ नयाँ करार र पुरानो करारसँग एकदमै सरोकार राख्ने पदहरू हुन् र यो पदले हामीलाई एकदमै आशिषित तुल्याउँछ, किनकि हामी प्रार्थनाको मानिसहरू हौँ। आजको विषय पनि प्रार्थनासँग एकदमै सम्बन्धित छ कि हामी प्रार्थनाका मानिसहरू हौँ। त्यसैले प्रिय हो, हामी यशायाह अगमवक्ताको पुस्तक यशायाह 56:7 लेखिएको कुरा हामी पहिलो खण्डमा पढ्नेछौँ। यहाँ यस्तो लेखेको छ, म तिमीहरूलाई नै मेरो पवित्र पर्वतमा ल्याउनेछु र मेरो प्रार्थना भवनमा तिमीहरूलाई आनन्दित तुल्याउनेछु। तिमीहरूका होम बलिहरू, तिनीहरूका बलिदानहरू मेरो वेदीमाथि ग्रहण गरिनेछन्, किनकि मेरो भवन चाहिँ सबै जातिहरूको निम्ति प्रार्थनाको भवन कहलाइनेछ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रिय हो स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो नयाँ दिन र नयाँ वर्षको दोस्रो दिन पनि प्रभु तपाईँले हामीलाई यसरी तपाईँको वचनमा गर्ने, तपाईँको वचनमा बढ्ने, तपाईँको वचनमा फल फलाउने समय दिनुभएको छ। हामी तपाईँको यी वचनहरू मनन गर्छौँ प्रभु। यो छोटो समयमा तपाईँ परमेश्वरलाई धन्यवाद भन्दछौँ। सारा हृदय, सारा प्राण, सारा समझ शक्ति र सारा बलले येशू प्रभुको नाउँमा आमेन। यो पदसँग प्रिय हो, येशू ख्रीष्टले पनि यसलाई आधार पदको रूपमा सुसमाचारको दुईटा खण्डमा प्रयोग गर्नुभएको छ। एउटा मत्तीको पुस्तक 21 अध्याय र मर्कुसको पुस्तक 11 अध्यायमा यो कुरा दोहोरिएको छ। अनि हामी यसलाई पनि अध्ययन गर्नेछौँ आजको दिन। मत्ती 21:23 र मर्कुस 11:17 पनि यसरी येशू ख्रीष्टले भन्नुभएको छ, र तिनीहरूलाई भन्नुभयो, यो लेखिएको छ, मेरो घर प्रार्थनाको घर कहलाइनेछ, तर तिमीहरूले यसलाई डाकुहरूको ओडार बनाएका छौ भनेर यहाँ लेखिएको हामी पाउँदछौँ। प्रिय हो, हामीलाई थाहा छ कि येशू ख्रीष्ट जब मन्दिरमा प्रार्थना गर्नको निम्ति जानुभएको थियो अनि मन्दिरको वरिपरि त्यहाँनिर धेरै व्यापारीहरू व्यापार गरिरहेको उहाँले देख्नुभयो। अनि त्यो सिन देखेपछि येशू ख्रीष्ट रिसाउनु भयो। हामी जस्तो रिस होइन, तर उहाँ धर्मी हुनुहुन्थ्यो। त्यस कारणले उहाँले आफ्नो धर्मी रिस चाहिँ यसरी प्रकट गर्नुभयो कि ती व्यापारीहरूलाई त्यहाँबाट उहाँले धपाउनु भयो। त्यसपछि हामी जान्दछौँ कि येशूले किन यो पद प्रयोग गर्नुभयो है। प्रार्थनाको भवनमा उनीहरूले व्यापार गरिरहेको अवस्थालाई देखेपछि येशू ख्रीष्टले चाहिँ यो कुरा भन्नुभएको थियो। अनि पहिलो कोरिन्थी 6 अध्यायको 19 चाहिँ अति सुन्दर तरिकाले चाहिँ पावलले मानिसहरूलाई यसरी भन्दछ। यहाँ हामी पढेर नै एकदमै अक्षरस पढ्नेछौँ। प्रिय हो, हामी यसलाई अक्षरस हेरेर नै पढ्नेछौँ। यहाँ यस्तो लेखिएको छ, अथवा के यो तिमीहरूलाई थाहा छैन, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो जो तिमीहरूभित्र हुनुहुन्छ, जसलाई तिमीहरूले परमेश्वरबाट पायौ र तिमीहरू आफैका होइनौ। है प्रिय हो, हामी नयाँ करारमा आएपछि प्रभुको जन पावलले चाहिँ स्पष्ट रूपले भन्दछ कि अब हातले बनाएको मन्दिर होइन, परमेश्वर चाहिँ विश्वासीहरूको शरीरभित्र बास गर्नुहुन्छ। उहाँ पवित्र आत्मा जो येशू ख्रीष्टले पेन्टिकोसको दिनमा पठाउनुभयो, उहाँ चाहिँ आज हरेक विश्वासीको शरीरभित्र हृदयमा बास गर्नुहुन्छ है। अनि हामीले पनि पवित्र आत्मा हामीभित्र भएको परमेश्वरको आत्माद्वारा प्रेरित भएर प्रार्थनाको जीवन जिउँछौँ। हामी उहाँको मन्दिर आज कहलाएका छौँ किनकि हामी प्रार्थना गर्छौँ। प्रिय हो, जब एउटा विश्वासीले प्रार्थना गर्न छोडेर जब संसारिक रूपले ऊ जिउँदछ, रुपियाँ पैसा कमाउनुमा मात्र व्यस्त हुँदछ, अथवा मोज मस्ती गर्नमा मात्रै व्यस्त हुँदछ, अथवा आफ्नो मान इमान कमाउनको निम्ति मात्र व्यस्त हुँदछ भने त्यो शरीर डाकुको ओढार हुँदछ प्रिय हो। किनकि जब हामी हाम्रो शरीरलाई रित्तो राख्छौँ, प्रार्थना गर्दैनौँ भने त्यहाँनिर शैतानले आएर हामीलाई संसारद्वारा है अनि साथीभाइहरूद्वारा यो शरीरलाई प्रयोग गर्न सक्छ है। परमेश्वरले हाम्रो शरीरलाई पनि प्रयोग गर्नुहुन्छ भने, पवित्र आत्मा हामीभित्र बास गर्नुहुन्छ भने, जब हामीले प्रार्थना गर्दैनौँ, प्रार्थनाको जीवन जिउँदैनौँ भने हामी यो शरीरमा चाहिँ शैतानलाई निम्तो दिन्छौँ अनि त्यो एक बाटो भएर भागेको शैतान सात बाटो भएर फर्कन सक्छ र पहिलाको भन्दा पनि हाम्रो जीवन झन ग्रसित हुन सक्छ हैन। संसारमा हुँदाखेरि हाम्रो जीवन चाहिँ झन वर्स हुन सक्छ यदि हामीले प्रार्थना गर्दैनौँ भने। अनि पास्टर कार्लले पनि भन्नुभएको थियो, येशू ख्रीष्टले जसरी परमेश्वरको मन्दिर प्रार्थनाको घर हो भने जस्तै पास्टर कार्लले चाहिँ विश्वासीहरू है, हामी विश्वासीहरू हौँ अनि हामी चर्चमा जान्छौँ, परमेश्वरको मण्डली चाहिँ दयाको मण्डली हो भनेर भन्नुभएको थियो। वाह, कति सुन्दर छ है यो कुरा। सो प्रियहरू, यदि हामी प्रार्थना गर्छौँ भने हामी दयाको घर हुन्छौँ। यदि हामी प्रार्थना गर्छौँ भने हामी आराधनाको घर हुन्छौँ। यदि हामी प्रार्थना गर्छौँ भने हामी वचनको घर हुन्छौँ। यदि हामी प्रार्थना गर्छौँ भने हामी जीवनको घर हुन्छौँ। यदि हामी प्रार्थना गर्छौँ भने हामी सुसमाचारको घर हुन्छौँ। यदि हामी प्रार्थना गर्छौँ भने हामी येशू ख्रीष्टको घर हुन्छौँ। उहाँको शरीरमा हामी रहन्छौँ। हाम्रो जीवन येशू ख्रीष्टको हो र येशू ख्रीष्टमा हामी प्रार्थना गर्छौँ। यी सबै कुराहरू प्रार्थनामा राखिएको छ। अनि प्रार्थनाको मानिस चाहिँ एउटा वचनको मानिस पनि हो। प्रार्थनाको मानिस एउटा जीवित मानिस हो। प्रार्थनाको मानिस एउटा परमेश्वरको मानिस हो। प्रार्थनाको मानिस एउटा मण्डलीको मानिस हो। यी सबै कुराहरू आज तपाईहरूको माझमा यो छोटो डिभोसनल राख्दै परमेश्वरको आशिष माग्छु येशू प्रभुको नाउँमा। जय मसीह। तपाईँको दिन परमेश्वरको अनुग्रह, परमेश्वरको प्रेम, परमेश्वरको दयामा प्रशस्त फलहरू फल्न सकेको होस्। आमेन। Thank you.